नमस्ते, मेरो नाम भावना एर। यो चाहिँ मेरो पहिलो भ्लग हो। आज चाहिँ हामी घुम्न गइरहेको छौँ, म र मेरो बहिनी चोभार। ल हेलो भन्।
हेलो।
मेरो बहिनीको नाम चाहिँ खेमा चोरा हो। हामी चाहिँ अब निस्किन लागेको एकछिनमा। ल बाँकी चाहिँ अब हामी बाटोबाट।
हेर्नु त तल।
छिटो। हामी चाहिँ कोठाबाट निस्केको। मेरो बहिनी चाहिँ अलि बिरामी छिन्, अनि यस्तो फ्रेस हुन हावा खान गइरहेको छौँ। अनि हामी जहाँ गए पनि पानी लिएर जान्छौँ कि भगवान्। चाहिँ हाम्रो रुमदेखि चाहिँ लगभग त्यस्तै आधी घन्टाको डिस्टेन्समा छ। अनि हामी हिँडेरै जान्छौँ। अनि भोक पनि लागेको छ, अनि केही खाने पनि सोच गरेको छौँ।
के टाढा हो हामी?
होइन, यहाँबाट देखेको छैन, यता तल त प्लटिङ गरेको ठाउँ हो। मेरो बहिनीको साथीहरू बस्नु भएको छ, तिनजना।
तपाईँको साथी होला।
तिनजना हुनुहुन्छ, दुईवटा चाहिँ सेम हो। कस्तो राम्रो मौसम छ आज। केही भन्दैनन् के। चाहिँ मान्छे काली छु, अहिले इफेक्टले गोरी देखाएको छु। मेरो बहिनी चाहिँ धेरै काली छ, झन् काली छ। म अलि गोरी छु, त्यो झन् काली, खत्तम खत्तम होइन, कालो हुनु पनि
त्यो इफेक्टले बुझाउँछ क्या कालो छ।
मतलब कालो हुनु पनि खत्तम होइन, कालो पनि राम्रो हुन्छ भन्न खोजेको। मेरो बहिनी काली छ, रुगा लागेको छ यसलाई। लगभग हामी चाहिँ अहिले कति मिनट हिँड्यौँ? 15 मिनट। 15 मिनटको दूरी पार गऱ्यौँ हामीले। अब धेरै छैन, अब 10-15 मिनट हिँड्नु छ। म चाहिँ बाटोमा बोल्दै बोल्दै जाउँला सोचेको थिएँ, तर मलाई लाज लाग्छ। अहिले चाहिँ मान्छेहरू धेरै। प्लान रिसोर्ट हो यो, प्लान रिसोर्ट हो। यो चाहिँ प्लटिङ गरेको ठाउँ हो। त्यहाँ त्यो अपार्टमेन्टहरू नि त्यो चाहिँ।
5 मिनट मन नबनाएको।
किन बसेको?
थोकै लाग्यो,
के लाग्यो?
थोकै लाग्यो कि
भोकै?
थोकै लाग्यो भनेको।
कस्तो राम्रो बादल देखेको छ। बादलभन्दा राम्रो मेरो बहिनी छिन्। भत्केछ हो। यहाँबाट चाहिँ कस्तो राम्रो राम्रो डाँडाहरू पनि देखिन्छ। ल अहिले चाहिँ अलि मान्छेहरू छैनन्, अनि मलाई चाहिँ केही प्रश्न गर्न मन लाग्यो मेरो बहिनीलाई। हामी के रातारात भाइरल भयो भने के हुन्छ होला?
के हुन्छ, सबैले चिन्छन् हामीलाई, लाइक्स बढ्छ, फलोवर्स बढ्छ।
चिन्ने जस्तो चाहिँ तिम्रो मुखै छैन त। अनि अरू?
अरू थाहा छैन।
अनि तिमीलाई खुसी मिल्छ?
अँ।
कति खुसी मिल्छ?
धेरै।
नशर्माउन, कोही छैन अहिले।
बन्द गर्नु कि।
यो चाहिँ हाम्रो गाउँतिरको जस्तै मकै लगाएको छ यहाँ। त्यो डाँडामा घर हुन पाए कस्तो मजा आउँथ्यो होला, चिसो चिसो। कुन व्हाइट हाउस?
यतापट्टिको।
त्यो देखिने होला।
त्यो एउटा घर देखिने वाला नै, त्यो अलि सानो देखिने होला माथि।
चाहिँ यहाँनिर चाहिँ ठुलो पिपलको बोट छ, सुन्दर छ यो अति नै। अस्ति आउँदा चाहिँ यस्तो थिएन, आज चाहिँ खै यहाँ धेरै मान्छेहरू छन्। के को मेला लागेछ सायद होइन? यहाँ पसलहरू पनि थिएन नि त अस्ति त, यस्तो राखेको थिएन कि।
अँ।
चङ्गा उडिरहेको छ, कसले उडाएको चङ्गा? त्यो माथि नजिकदेखि खिचिरहेन कि चिन्ने हो।
अँ।
दुइटा त माथि पुगे। यो चाहिँ डाँडा हो। उता पनि छ नि डाँडा। पट। किन त मामा खाँदै हिँडेको?
भोक लाग्यो। हामीले चटपट पनि ल्याएको छौँ नि खानालाई बसेर। प्लेन पनि गयो। चाहिँ उकालो बाटो छ। फास्ट फास्ट हिँड न बहिनी।
हिँड्न सक्नु पर्यो नि।
किन सक्दिनौ तिमी हिँड्न?
कहिले हिँड्ने भयो हिँड्ने।
तिमी कहाँ कि महारानी हौ र? चाहिँ एकदम हिलो छ बाटो, हिलो छ। हामी चाहिँ चोभार पुग्यौँ। धेरै मान्छेहरू छन्। यहाँ आइज न। यही हो नि पानी काटेको होइन?
ए, यही पानी हो जाने भनेको।
यही यो डाँडा हो क्या, पानी काटेको मञ्जुश्रीले चोभारको डाँडाबाट। अहिले पानी छैन।
बर्खा त लागेछ त पानी हुनुपर्ने।
कस्तो मस्त हावा चल्यो नि। यहाँ चाहिँ हामी चटपटे खान्छौँ। चटपटे चटपटे हाम्रो चटपटे हो। चटपटे चटपटे। यो चाहिँ मामा चाउचाउ, 20 रुपियाँ मामा चाउचाउ 8वटा आउँथ्यो, यहाँ चाहिँ 6 मात्र दिएको छ। चटपटे चाहिँ ठिकै दिनुभएको छ। बहिनीले चाहिँ खान स्टार्ट गरिसकिन्। चटपटे हो चटपटे।
अमिलो कति हालेको यार।
मलाई आउँदै लागेको छैन त। पिरो बहिनी, मजा गया, दिल खुस हो गया। के बिस्तारै बोल्छु यार, घाँटी लाग्ला। गुम्बा हो नि, गुम्बा हो।
कहाँ बादलमा पानी छैन त।
पानी सुकेको हो नि त,
त्यो बगिराख्नु पर्छ।
अब बर्खामा हुन्छ होला।
बर्खै त हो यो।
अहिले पानी अहिले त्यति परेको छैन नि त।
तर घाँस काट्ने जस्तो भयो त।
खै ऊ त्यो पार्क हो नि। के हुँदैछ यहाँ, के हुँदैछ? कहाँ जाने अब? किन छैन? मस्त हावा चलिरहेको छ। अब पानी पर्ला पर्ला जस्तो छ।
पानी पर्छ होला।
अब बहिनीले एक दुईवटा भिडियो बनाइदिन्छन्, फोटो खिच्छन् अनि हामी जान्छौँ। आजलाई चाहिँ यतिमै हाम्रो ब्लग अन्त्य हुन्छ। अनि हामीले चाहिँ अब सटरडे सटरडे ब्लग बनाउने सोचेको छौँ। अनि ल बाई बाई, बाई बाई भन।
Bye bye.
अहिले जोडले भन।
Bye bye.